रेगुलर मोमो मात्रै कति खाने भनेर आज म कोरियन फुड ट्राई गर्नका लागि गएँ। यो रेस्टुरेन्ट रहेको छ जोरपाटी आरुबारीमा। त्यस यहाँ म पुगेँ। सबभन्दा पहिले थुप्रै साइड डिसहरू आए। यो साइड डिसको सबैको नाम चाहिँ मलाई थाहा छैन होइन। यो चाहिँ किम्ची हो, यो चाहिँ फर्सीको कुन चाहिँ बनाएको अचार हो, यो चाहिँ मुलाको कुनै आइटम हो, यो पनि मुला जस्तै मुला नै हो। योसँग चाहिँ यो ब्रोकौलीको बोइल भयो, यो चाहिँ गार्लिक र यो एउटा मसाला अचार जस्तो छ। यो चाहिँ किम्बाप, यो हाम्रो सुसी जस्तै हो, सुसी नै हो। ट्याक्कै चाहिँ यो चाहिँ पोर्क बेली भइहाल्यो। अब यहाँ चाहिँ थुप्रै साइड डिसहरू छन्। यो सुसी भइहाल्यो अनि यो पोर्क बेलीलाई चाहिँ यो उसमा यो साइड डिसहरू चाहिँ एकदम युनिक छ। यो चाहिँ यो भेज मिक्स भेजिटेबलहरू अरू फ्लेभर ओइल गरेको छ भने यो सुसी अगेन यो त्यो फर्सी अनि सँगसँगै चाहिँ यो ब्रोकोली बोइल अनि यो चाहिँ मुला अनि यो लसुन र यो खुर्सानी, यो पनि कुनै मुलाको एउटा अचार नै हो, त्यो पनि मुलाको। यो चाहिँ साइड डिसहरू भइहाल्यो। सबभन्दा राम्रो पक्ष चाहिँ के भने एकदमै हेल्दी साइड डिसहरू सँगसँगै ल्याटेस छ। यो ल्याटेसको पातमा यसलाई मिक्स गरेर खायो भने एकदम हेल्दी टेस्टी सबै कुरा कभर गर्छ। अब चाहिँ आफ्नै टेबलमा मजाले चाहिँ यसलाई चुलो जलाउने अनि चुलो जलाए पछाडि यसमा एक एक गरेर पोर्क बेली राख्ने अनि एकछिन पछाडि चाहिँ पोर्क बेली चाहिँ यसमा मजाले सेकिन्छ, पाक्छ अनि यो सँगसँगै यो पात लिएर खान सुरु गर्नुपर्छ। त्यो बिचमा चाहिँ एउटा मैले उहाँलाई मेरो साथीलाई म सुसी खानु भने लाक्पाजी सुसी ट्राई गरिदिनुहुन्छ। मजाले डिप गर्नुहोस्। ओ नाइस, ल वन्डरफुल। साइड डिसहरू फेरि देखाउन मन लाग्यो मलाई। यो घरि यो साइड डिसहरू बडा आनन्द लाग्छ कि। अब मजाले पाक्दैछ यसमा पोर्क बेली। यसमा जो फ्याटहरू छ, एडिसनल फ्याट चाहिँ उता तल एउटा बलमा चाहिँ कलेक्ट हुँदो रहेछ। अनि बिचमा चाहिँ म एउटा सुसी ट्राई गर्छु है त। किम्बापे, कम्बापे, सरी यसको नाम मलाई क्लियर थाहा छैन। यो एक पिस ट्राई गर्छु। यो के अरे, यो कसको नाम के हो यसको नाम? यसलाई समात्न मुस्किलले सिक्दैछु, मलाई त्यति राम्रोसँग आउँदैन। ओके, वाउ, सक्सेसफुल्ली डन, खान सकियो। लसुन पनि लिनु पऱ्यो, लसुन। औ खस्यो। अब रेडी हो। अब सबभन्दा पहिले एउटा चाहिँ ल्याटेस पात लिने, त्यसमा चाहिँ यो मुलाको अचार अनि यसमा चाहिँ यो किम्ची, यसलाई पनि एक पिस लिने। अनि यो फर्सी जस्तो चाहिँ खासै मलाई यसलाई राख्न मन छैन। यो चाहिँ ब्रोकोलीको पिस राख्ने, अलिकति हेल्दी बाइट बनाउनु पऱ्यो। र सँगसँगै चाहिँ लसुन र अर्को इम्पोर्टेन्ट चाहिँ यो मसाला, यो अचार, यो के हो, यो ग्रेभी चाहिँ छ, यो चाहिँ एकदम जबरजस्त टेस्टी छ। यसलाई चाहिँ राख्नु पर्दछ, यो राखेन भने स्वाद त्यति आउँदैन। अनि ट्याक्क बनाएर यसलाई अलिकति यतापट्टिको मिक्स भेजहरू पोको पार्ने ट्याक्क। तपाईँलाई कोरियन फुड मनपर्छ भने एकपल्ट भिजिट गर्नुहोस् Taste of Foods, Taste of Koreas, Arubari Jorpati.